अन्तर्राष्ट्रिय श्रमिक दिवस मकवानपुरमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यसैबारे थप जानकारी दिन मकवानपुर संवाददाता बालकृष्ण अधिकारी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बालकृष्णजी, अन्तर्राष्ट्रिय श्रमिक दिवस मकवानपुरमा कसरी मनाइँदैछ?
विनयजी, विशेष गरेर श्रमिक दिवसको अवसरमा आज बिहानै हेटौँडाका विभिन्न स्थानमा कार्यक्रमहरू भएका छन्। राजनीतिक दलमा आबद्ध विभिन्न भातृ सङ्गठनका ट्रेड युनियनहरूले चाहिँ आज र्याली निकालेर कार्यक्रम गरेका छन् र श्रमिक दिवसको अवसरमा चाहिँ राजनीतिक दलहरूबीच एकतापूर्वक चाहिँ संसारका मजदुर एक हौँ भनेर भनिए पनि मजदुरहरू राजनीतिक पार्टीमा विभक्त भएर फरक फरक कार्यक्रमहरू भएका छन्। सबै मजदुरहरूमा रहेर एउटै कार्यक्रम गर्ने वातावरण चाहिँ मकवानपुरमा पनि देखिन, तर राजनीतिक दलका भातृ सङ्गठनमा आबद्ध ट्रेड युनियनले फरक फरक कार्यक्रम गरेर छुट्टा छुट्टै र्याली गरेर मनाएको अवस्था छ।
अब यो दिवसले वास्तवमै जो वास्तविक श्रमिकहरू छन्, जो बाटोमा ठेलागाडा चलाउँछन्, जो साँच्चीकै मजदुर छन्, उनीहरूलाई यो श्रमिक दिवसले छुन सकेको छ कि छैन?
श्रमिकका नेतृत्वहरूले विभिन्न वर्गमा छरिएर रहेका नेतृत्व श्रमिक वर्गलाई एकजुट बनाउन प्रयास चाहिँ गरिरहेको देखिन्छ। यद्यपि दैनिक गुजारा गर्नुपर्ने, दैनिक मेहनत गर्नुपर्ने मजदुरहरूलाई भने यो दिवसले छुन सकेको छैन। विशेष गरेर गिटी बालुवा चारेर बगरमै जिन्दगी बिताइरहेका मजदुर वर्गहरू, ठेला चाहिँ चलाएर आफ्नो दैनिक गुजारा गर्ने मजदुर वर्गहरू जो अत्यन्तै कष्टकर चाहिँ दैनिकी छ उहाँहरूको, अत्यन्तै दुःखद चाहिँ परिश्रम गर्नुपर्ने छ, त्यस्ता मजदुरलाई चाहिँ यो दिवस भन्दा पनि आफ्नै कामको चटारो रहेको हामीले देखिरहेका छौँ र उहाँहरू यो दिवसमा भन्दा पनि आफ्नो दैनिकीमै रमाइरहेको हामीले पाएका छौँ।
उनीहरूको हक हितको लागि स्थानीय तहले कसरी काम गरिरहेको छ, प्रदेशले कसरी काम गरिरहेको छ?
अहिले यो असङ्गठित क्षेत्रका मजदुरहरूलाई पनि सामाजिक सुरक्षा कोषमा लैजानका लागि विभिन्न खालका स्थानीय तहहरूले प्रयास गरेको देखिन्छ। मकवानपुरको सन्दर्भमा हेर्ने हो भने भीमफेदी गाउँपालिकाले असङ्गठित क्षेत्रका मजदुरहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराएको छ, तर अन्य पालिकाहरूले अहिले पनि यस्ता असङ्गठित क्षेत्रका मजदुरहरूलाई उहाँहरूको सामाजिक सुरक्षालाई ध्यानमा राखेर कुनै खालका नीति निर्माण गरेको वा त्यस्ता खालका चाहिँ कामहरू गरेको पाइँदैन। उहाँहरू आफ्नै पाखुरीको बलमा पौरखमा चाहिँ रमाइरहेको र त्यो पौरखले गर्दाखेरि आफ्नो दैनिक गुजारा गरिरहेको अवस्था छ। उहाँहरूका विषयमा खासै स्थानीय तहले, प्रदेश सरकारले वा सङ्घीय सरकारले नीति बनाएको जस्तो देखिँदैन।
अब यो श्रमिक दिवस सरकारले आफ्नो विभिन्न कार्यक्रमहरू गरेर मनाउँदै आएको छ, तर यो दिवसको बारेमा श्रमिकलाई कतिको जानकारी छ अथवा आफूले पाउनुपर्ने अधिकारबारे कतिको सचेत देखिन्छन्?
श्रमिकहरू अधिकारका बारेमा जानकारी छ, यद्यपि कतिपय ठाउँमा श्रममा विभेद छ, महिला र पुरुष श्रमिकले समान कामको समान ज्याला पाइरहेको अवस्था छैन। तर संविधानमा, कानुनमा धेरै खालका व्यवस्थाहरू चाहिँ भए पनि कार्यक्षेत्रमा चाहिँ मजदुरहरूले त्यो खालको आफ्नो अधिकारका बारेमा जानकारी हुँदाहुँदै पनि न्यायको सहज पहुँच नहुँदा कतिपय अवस्थामा ट्रेड युनियनहरूलाई नै गुहार्नुपर्ने वा राजनीतिक दलका ट्रेड युनियनहरूले नै अधिकारका लागि लडिदिए मात्रै श्रमिकले आफ्नो अधिकार प्राप्त गर्न सक्ने वा उहाँहरू इन्डिभिजुअल चाहिँ श्रम अदालतमा गएर आफ्ना चाहिँ मुद्दा दायर गरेर आफ्नो अधिकार लिन सक्ने अवस्थामा अहिले पनि देखिँदैन।
अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई पनि सरकारले सामाजिक सुरक्षा कोषमा आबद्धतामा यो समेट्ने तयारी नै गर्दै आएको छ, विभिन्न कार्यक्रमहरू ल्याउँदै आएको छ। खास गरी बागमती प्रदेशमा अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरूलाई, त्यो वर्गलाई समेट्न सकेको देखिन्छ कि देखिँदैन?
बागमती प्रदेश सरकारले यो आर्थिक वर्षको, अघिल्लो आर्थिक वर्षको बजेटमा त्यो खालको व्यवस्थापन गर्न सकेको छैन। अहिले यो पटक चाहिँ भीमफेदी गाउँपालिकाबाट जुन सुरुवात भएको छ त्यो उद्घाटनका क्रममा पनि बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा तामाङले चाहिँ यो आर्थिक वर्षमा हामी केही पालिकाहरूबाट पाइलट प्रोजेक्टको रूपमा चाहिँ सामाजिक सुरक्षा कार्यक्रमलाई अगाडि बढाउँछौँ, जसले गर्दा असङ्गठित क्षेत्रका मजदुरहरूले पनि आफ्नो सामाजिक सुरक्षाको बारेमा चिन्ता लिनुपर्ने अवस्था रहँदैन, हामी यसलाई अगाडि बढाउँछौँ भन्नुभएको छ। तर यो आर्थिक वर्षको बजेट आइसकेको अवस्था छैन। अघिल्लो आर्थिक वर्षको जुन अहिले चालु आर्थिक वर्षको बजेटमा त्यस्ता खालका प्रावधान चाहिँ प्रदेश सरकारले राखेको थिएन, तर भीमफेदी गाउँपालिकाबाट यो सुरुवात भएको छ। यसलाई उद्घाटन गर्ने क्रममा अरू पालिकाहरूमा पनि यसलाई विस्तार गर्ने भनेर प्रदेश सरकारले अनौपचारिक रूपमा कुरा गरेको छ, तर औपचारिक रूपमा बजेट भने विनियोजन गरिसकेको अवस्था चाहिँ छैन।
हुन्छ, जानकारीका लागि धन्यवाद बालकृष्णजी। उहाँ हुनुहुन्थ्यो हेटौडाबाट संवाददाता बालकृष्ण अधिकारी। अन्तर्राष्ट्रिय श्रमिक दिवस मकवानपुरमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै गरेको बारे जानकारी गराउँदै।